के मिसायो रहेछ गाई यो पिठामा? खै भएन।
म अहिले आइसकेको छु हाम्रो मन्दिरमा। अनि यहाँ किरण भाइ खेलिरहेको छ स्केट। मर्यो। Live accident, live accident recorded guys, live accident. Hello guys, good morning and welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ धमाकेदार भ्लगमा। अनि अहिले चाहिँ यस्तो पानी परेको छ, म भर्खर उठेर मुखसुख धोएँ। हाम्रो मम्मी बाबा, मम्मी के छ? ओ बिना ढोक दिया। न्यारा। कसरी छाता ओढाएर लग्दैछन् गाइज। आज बिरडा भिजाउने हुन्, त्यही भएर मम्मी र भिना लागेर बिरडाको भाँडा मल्लो घर लगेर त्यहाँ पूजा गर्ने हुन् आज। अनि गौरा पर्वको दिन त्यही बिरडाले पुज्छन्। अनि बाँकी रहेको बिरडाहरू बनाएर मस्त मिठो पारामा उमालेर खाने गर्छन्, जो एकदमै टेस्टी हुन्छ। मैले पुराना भ्लगहरूमा पनि देखाएको थिएँ, जब पोहोर सालको गौराको टाइममा पनि मैले भ्लगमा देखाएको थिएँ बिरडा कसरी पकाउँछन् अनि के के गर्छन्, कसरी पुज्छन्, सबै कुरा देखाएको थिएँ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने हेर्नुहोला, अनि नत्र केही दिनपछि म फिक्स अपलोड गर्ने नै छु टाइम आयो भने। सो अहिले पनि मलाई मल्ल घर बोलाइरहेछन् भिडियो बनाउनको लागि, हेरौँ के हुन्छ। गाइज, यस्तो पानी परेको छ, त्यही पनि यहाँ बिरडा धोइरहेछन्।
पानीमा भिजेर झिक्ने क्या देखिरहेको छ, किरिङ किरिङ सब बग गयो। निकाल्नु, निकाल्नु, पोखो निकाल्नु। के निकाल्ने हो? भयो ना, भइहाल्नु। अनि के भन्नु भयो?
गाइज, बिरडा धुँदाखेरि सगुन गाउँछन् अनि यहाँ गाइरहेछन्, यहाँ बिरडा धोइरहेछ। माइजू, भिना अनि मम्मी मिलेर बिरडा धोइरहेछन् यस्तो पानीमा।
सानीमा।
भिना
सानीमा।
सानीमा।
के मिसायो रहेछ गाई यो पिठामा? खै भएन।
आमा, बेलो आमालाई।
जेठा मोहन खोल्ने मोटर ओइल खोल्यो।
गोली पट्का। ऊ छाता, छाता, छाता ओढ, छाता ओढ, छाता ओढ, भिज्जे, भिज्जे, भिज्जे। ओ, मर्यो। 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 अघिदेखि पानी पर्या परेछ, त्यही पनि यिनीहरू एकछिन पनि उठेनन्, आफ्नो काममा आफ्नो धर्ममा व्यस्त छन्।
यहाँ ऊ कोसिम नाचेको
अनि हल्लो जान हामी घर जा अर्का डेगोमा हाल्नु।
हाम्रो देवताको लागि हो।
हामी धोइँदैछ।
धोइँदैछ। भोलि यो भित्र जान्छ, पर्सि यो बाहिर आउँछ, मन्दिरमा आउँछ, फेरि हामी सबको मुन्डो पुज्जी हो, मुन्डो पुज्जी हो, आशीर्वाद मिल्छ, आशीर्वाद दिन्छु गाई।
पूजा गरिन्छ। टाउको पुजिन्छ।
ल त्यति हो।
अर्का दिन पकाएर खान्छु ले न।
अर्का दिन पकाएर
दोस्रो दिन पकाएर चाख्ने हो प्रसादलाई।
हो, प्रसाद हो।
पञ्चबिरुली भन्छन् गाई यो।
पञ्चबिरुली देवताको हो, देवताको।
पञ्चबिरुली हो। यो देवताको हो। यो भोगपतिको बिरुलो, उनैनाथको बिरुलो, मल्लिकार्जुनको सबैको पर्छ यो बिरुलो। अनि यो हामी 3-4 दिनसम्म चोखा भोका रहेर यसलाई भिगाउने, यसलाई बनाउने, भगवान्लाई चढाउने, भोग लगाउने, अनि पछि मात्र हाम्रो भगवान्लाई पुजेपछि हाम्रो पनि शिरमा हाल्ने, अनि त्यो पछि यसलाई भुटेर खाने हो। अनि हाम्रो बल्ले बल्ले गोरा सकिन्छ।
यस्तो पानी लाग्यो यो लोलगोराको दिन किन हो नाति? पानी धेरै पर्न लागेको छ, किन हो किन मलाई थाहा छैन। पानीले हो यस्तो भयो, पानीले यस्तो भयो। अहिले कि ललिगोरामा यस्तो भयो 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 भयो।
तल्लो घर मल्लो घरका सबैले बिरडा लिएर आए। अब यहाँ धुने हुन् सबैजना, यहीँ बिरडा लिएर यतै धुने।
तल्ला घर सबै बिरुवा लिएर आयो। अब सबै एक मुष्ट सबै एक ठाउँलाई धुने।
बना दिया, भोलो बना दिया, फलो बना दिया, निको बना दिया गाछ।
यदि मोटर चला।
हाम्रोतिरको बिरडाहरू लगभग धोइसकेका थिए, तर अब यिनीहरूको पनि बिरडा लिएर आए। यिनी पनि यहीँ धुन्छन्, एउटै ठाउँ हुन्छ बिरडा धुने। आफ्नो आफ्नो परिवार आफ्नो आफ्नो घरको लागि अलग अलग भाँडामा आफू आफू बिरडा लिएर आउँछन् अनि यहाँ चट्टसँग धुन्छन्, मस्तले धोइरहेछन्। यस्तो पानी परे पनि रोकिया छैनन्।
हेलो।
झालरी आलरी बाला गद्या हुँ हम त कोही बनाए नाति भिडियो आलरी लालरी।
ए मा।
हल्लोरी वाला।
गाइज अब गौरा बनाउँदैछन्।
के भएपछि हमर त सक्न सक्न भन्ने हराइ झन्।
गाइज गौरा विसर्जन भयो। यसभित्र हुन्छ तिलको बोटो।
स्पेसल गौरा हमारे। स्पेसल। लेखा आउनु। गाइज सब
प्रोसेस एकदमै लामो हुन्छ। हाम्रो संस्कृतिहरूलाई बचाउनु पर्यो, त्यही भएर मैले यो भिडियो बनाएको छु। पुरै हेरिदिनु होला, मजा आउँदैछ, सिक्नु होला, केही नयाँ जेनेरेसनहरूले पनि सिक्नु होला।
त टेढो मुख क्याले भयो नि मेरो।
गाइज भर्खर मम्मीले मलाई टिका लगाइदियो अनि नाकमा चुह्यो। मम्मीलाई भने, मम्मी कस्तो टिका लाउनु भयो? मम्मीले के भने कि नाकमा चुह्यो भने लक्षिनी हुन्छ रे। ठुला बडाहरू यहाँ मस्तले पूजा गरिरहेछन्। अनि यो भित्र देखाउँछु। यो भित्र पुरा छाताको घर बनाएर बसेका छन् यिनीहरू।
गाइज अहिले के भइरहेछ भन्दाखेरि यहाँ सबै व्रत बस्नेहरू लुगेर केही भनिरहेछन्, यो चाहिँ बच्चाहरूले सुन्नु होइन, अनि भिडियोमा पनि त्यही भएर सुनाउँदै छैन, म आफू पनि सुन्दै छैन।
गोरा पानी खाने। ए
पानी खिची भएर जानु।
यहाँ राख भन त।
ना बल हो क्या?
ना।
सबै आफ्नो घरदेखि बिरडा लिएर जस्ट यहाँ धोएको मात्र हो, अनि सब आफ्नो घरतिर लग्छन्। गौराको दिन पुजेर बल्ल अर्को दिन बनाएर भुटेर मस्तले खान्छन्। सो आएका जतिहरू गइसके, जाँदैछन्।
पाँच जति यहाँ।
आमा टाटा, बाई बाई। गाइज बिरडा भिजाउने प्रोग्राम सकियो, अब सबै आफ्नो घरमा लगेर जान्छन्।
धुने धुने भन्।
मिसअन्डरस्ट्यान्डिङ भयो, हिजो नै बिरडा भिजाएको, आज चाहिँ जस्ट धोएको अरे। अनि यसरी उठाएर सबले आफ्नो भागको बिरडा लग्नेछन्।
भयो उठान लगा लाग हुनु पर्यो हो कि।
चलो।
कुकुरले हेर बोली पारमा। अरे कसको?
आइज मम्मी छिटो। गाइज यसमा के छ कि यसमा छ बिरडा, स्याउ, सुन्तला अनि एउटा अनारको दाना। यसलाई चाहिँ टाउकोमा राखेर, ओ झन्डै चिप्ले मम्मी, चिप्लो छ है बाटो, बाटो नै हेरिरहेको छैन यार, झन्डै चिफल छ क्या। यो चिफलेर पोखियो भने त सब मिलेर हान्ने नि मलाई। फाइनली घर पुग्यौँ। हाम्रो बाबा के गरिरहेछन्? बाबा के गरिरहनु भएको छ? ए चोरी चोरी सीताफल खाइरहेछन् बाबा, चोरी चोरी सीताफल खाइरहेछन् नि। एक दुई तिनवटा उहाँ। गाइज फाइनली घर पुगिसकेँ। अनि हामीले यता सज्जामा आफ्नो मन्दिर बनाएका छौँ, यहीँ पूजा गर्छौँ कहिलेकाहीँ। अनि यहाँ तल ठ्याक्क बिरडा राखेका छौँ। अहिले ल्याएका बिरडा कहाँ राख्नुभयो मम्मी? यहीँमा?
यही हो।
अहिले ल्याएको बिरडाहरू यहीँ छन्। गाइज भिडियो लामो भयो भनेर नरिसाउनु होला, यो चाहिँ म आफ्नो मेमोरीको लागि राख्दै हो, किनभने यो पछि गएर हेर्न हुन्छ। लगभग हाम्रो यो लास्ट जेनेरेसन जसलाई देउडा आउँछ, यस्तो उस्तो पछि त खै बेठो काटे जस्तो गर्छन् कि के गर्छन् त्यो थाहा भएन। त्यही भएर म यो पछि आफू हेर्नको लागि, अरूलाई देखाउनको लागि, बुढापाकाहरू हेरुन् भनेर मेरो च्यानलमा केही यस्तो धर्मको कुरा, हाम्रो रीतिरिवाज सुदूरपश्चिमको त्यो चल्दैछ भने it's very good for me and as well as my audience. यहाँ चट्टसँग भातसात हालिसक्यो। अनि आज बाबाले यहाँ फ्रेन्च फ्राइज होइन आलु
न।
दही नखाने मम्मी? खै मेरो भात यहाँ छ, सबै कुरा छ आज यसमा।
बाहिर पतिया भरे मुख धोइन।
हाम्रो भैँसी बेएको थिएन तब हाम्रो घरमा छाँच खान पनि धौधौ हुन्थ्यो, पार्वतीले छाँच दिन्थ्यो अनि हामीहरू खान्थ्यौँ किन। अनि यहाँ मम्मी भात खाँदैछन् आज धेरै दिनपछि, किनभने मम्मीको व्रत थियो। यता बाबा त खाया खाइ हुन्छन्, आज भेस्ट लगाएछन् राम्रो। अब भात खाउँ है त। यो हो दही,
फटा खाला घरवालो जान्छ भने पछि लोके घरवालो।
हाम्रो घर चाहिँ सीताफलको बोट छ अनि सीताफल टनाटन लागेका छन्। लाग्या पनि के भन्नु, किराहरूले कौवाहरूले पुरै खाएर यस्तो भइसकेको छ।
सब खाइसक्यो।
तर टनाटन लागेको थियो योपालि, मैले देखेँ देखेन तर सकिहाल्यो यार। टिपेरै हामीले अगाडि नै टिप्यो किनभने चराहरू खाइरहेको थिए। कहाँ छ माथि मम्मी?
ऊ 2-3 बेर रातै खायो।
2-3 हिजो राति नै चराहरूले खाएर रहेछन्। चमेराहरू खान्छन् कि क्या राति।
के खायो घेको नै
यी गाइस खाएर यसरी पुरै खाएको हुन्छ, अझै धेरै छन् त्यसरी खाएका।
हामी लाउने चोरी गरेर
म अहिले आइसकेको छु हाम्रो मन्दिरमा अनि यहाँ किरण भाइ खेलिरहेको छ स्केट। मर्यो।
किरण भाइ live accident,
Live accident, live accident recorded guys, live accident. उसरी खतरा खेल्छ तर यसमा चाहिँ यो छ नि छाप छ नि गाइस, आजै झऱ्यो पुरै। One more chance, one more chance, okay okay okay, one more chance. एक और त तीन तिकडी तीन तीन चोटि झऱ्यो।
तिन तिगडी काम बिग्रियो हुँदै
अब के भयो? हुँदै हुन्न।
बेहतरीन शानदार
किरणको डायलग तीन तिकडी काम हुँदै हुन्न।
लास्ट। ओ my
उही अहिले भएको थियो। गाइज आज घरमा सुक्को घाँस छैन, त्यही भएर धेरै दिनपछि मम्मी र म घाँस काट्न जाँदैछौँ। ऊ पनि मजगाउँ यहाँ पुगिसक्यौँ। गाइज अघि एक पुला कुट्टी काटेर गएको थियौँ घाँस काट्न, अनि अहिले एउटा पुलो अझै काटिरहेको छौँ। मम्मी घरमै रसबरी बनाउने रे, त्यही भएर यहाँ अघि नै दुध के गरेर बनाउँछन् मम्मी? यो दुध फटाएर अघि नै फ्रिजमा राखेको थियो अनि अहिले निकालेर यसरी मुछ्दैछन्।
दुध फटाएर
अनि यहाँ हाम्रो चास्नी रेडी हुँदैछ। तपाईँहरूलाई हामीहरू देखाउँछौँ कसरी बनाउने। अनि योभन्दा पहिले पनि मम्मीले दुईचोटि बनाइसकेको छ, एकदम एक वान खतरनाक हुन्छ। तपाईँहरू पनि घरमै बनाउनु होला, हेर्नुमा पनि इजी। यदि रेसिपी चाहियो भने युट्युबमा हेर्नु होला, नत्र हामी अहिले देखाउने नै छौँ, तपाईँहरू पनि ट्राई गर्नु होला।
गाइस यो भागले हो यसलाई माड्ने, यसरी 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 यसो गरे यसो
अब प्रोसेस सुरु भइसकेको छ रसबरी बनाउने। अनि सानसाना बनाउने रे, मम्मीले दुईवटा बनाइ पनि हाल्नुभयो अनि अर्को बनाउँदैछन्। वाह क्या पर्फेक्ट गोलो भयो। अब यो बनिसकेपछि यसलाई उठाएर चुर्लुममा यसमा डुबाउने हो। यसमा हालिसक्यौँ, अब मम्मी यसमा रसबरी हाल्दैछन्।
छन्नी भन्नु
दिदीले फोन गर्यो अनि काममा बिजी भए, तर भिडियो बनाउन सकेन। मम्मीले यहाँ हालिसकेको रहेछ, यहाँ छ रसबरी, तर यो हल्का हल्का अर्को अर्कै भइसक्यो। हल्का पानी कम भयो जस्तो लागिरहेको छ। अरे
के बेला
सबै फुटिसक्यो
के गर्नु
गाइज। अझै हामीले पानी थप्यौँ, खै के भयो के भयो, सबै फुट्न थाल्यो, यस्तो भइसकेको छ। अघि बनाएका रसबरी पनि फेरि यसैमा हाल्दैछ मम्मी, तर यिनी यस्तो फुटेका देखिया छन् नि, मजा आइरहेको छैन। ल गाइज फाइनली मम्मीले यसमा रसबरी हाल्दै हुनुहुन्छ।
13 दिन
कोही कोही फुटिरहेको छन्, मम्मी नचलाऊ यसलाई। गाइज हाम्रो मम्मी भित्र रसबरी बनाउँदैछ भनेपछि यता बाबा डल्लो मुछिरहेछन्।
भित्र ल्याएर पन्ने
मम्मी भित्र नल्याए अहिले पन्ड्याले हान्छु भन्दा ए नचलाउन। गाइज यस्तो भइसकेको छ पुरै फुटेर, चलाउनु किन पर्यो मम्मी? यहाँ यस्तो छ हालत, यस्तो छ गाइज। अर्कोचोटि हामीहरू राम्रो बनाउने छौँ, योपालि खै के बिग्रियो के बिग्रियो थाहै भएन, यस्तो भएको छ।
खाने हो गाइज, पछि खाने बेला देखाउँला।
यस्तो भइसकेको छ गाइज, सब फुटी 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 फुटी। खाएर ट्राई गर्नु त मम्मी अलिकति।
तातो छ।
एकदम तातो छ गाइज यो अहिले। ए फ्रिज पोलिने हो। सो गाइज 12 बजिसक्यो अनि मैले भ्लग एडिट गरिसकेँ। आजको लागि बस यति नै। भ्लग मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला अनि जति सक्दो सेयर गरिदिनु होला। हाम्रो परम्परालाई बचाउनु पर्छ जसरी भए पनि। अनि सबैमा happy Gaura. Bye bye, take care, good night, sweet dreams.